जसरी आज तपाईँको गणतान्त्रिक कालमा प्रधानमन्त्रीबाट तपाईँको के भन्छ कि दुईचोटि सदन भङ्ग भयो र त्यसलाई अदालत, दलीय गठबन्धन, नागरिक समाज, बुद्धिजीवी र यही मिडिया, सम्पूर्ण नेपाली जनताको प्रयासले तपाईँको ट्र्याकमा आएको थियो। आज जुन सदनबाट, दुईटै सदनबाट चाहिँ पास भएर विधेयक आएको थियो, त्यसलाई सामान्य राष्ट्रपतिजीले त्यो संस्थाको मर्यादा, त्यो संस्थाको गरिमा, त्यो संस्थाको तपाईँको कर्तव्य बुझेर उहाँले काम गर्नुपर्ने थियो र आज उहाँले संविधानको उल्लङ्घन फेरि गर्नुभएको छ। संविधानलाई फेरि एकचोटि उल्लङ्घन भएको छ। अब नेपाली जनताले तपाईँले सजग भएन भने कहीँ डिरेल नहोस्, यो चाहिँ आफ्नो के भन्छ लिगमा कसरी यो संविधान रहन्छ भने हामी नेपाली नागरिकलाई यो जिम्मेवारी छ। त्यसले गर्दा म भन्न चाहन्छु, धेरै भन्न चाहन्न कि संविधानको उल्लङ्घन फेरि भएको छ। दुईचोटि लोवर हाउसबाट पास भएर, अप्पर हाउसबाट पास भएर सामान्य राष्ट्रपतिको अधिकार थियो एकचोटि तपाईँको के छ सन्देशसहित फर्काउने, तर दोस्रोचोटि चाहिँ फर्काउने जग्गा थिएन। उहाँले बेलायतको परम्परा हेर्नुपर्ने, भारतको परम्परा हेर्नुपर्ने, लोकतान्त्रिक जहाँ परम्परा छ युरोपियन देशहरूमा त्यहाँ हेर्नुपर्ने, अमेरिकाको परम्परा हेर्नुपर्ने, विद्वान तपाईँको दिग्गजहरूसँग, तपाईँको संविधानविदसँग, कानुनविदसँग छलफल गर्नुपर्ने र त्यसको अनुसार मनन गरेर तपाईँको उहाँले सही गर्नुपर्ने थियो, इन्डोर्स गर्नुपर्ने थियो, प्रमाणीकरण गर्नुपर्ने थियो। र आज घटना फेरि एउटा तपाईँको कालो बादल लोकतन्त्रको लागि चाहिँ कि मराइरहेछ। यसलाई मैले चाहिँ सम्पूर्ण देशवासीलाई यसलाई हामी मनन गरेर फेरि यो संविधानलाई हामीले बचाएर अगाडि लग्नुपर्छ। यसमा दायाँ बायाँ भयो भने फेरि हामी प्रतिगमनतिर जान्छौँ।